आजको न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको क्लास सर्कलसँग सम्बन्धित भएर अगाडि बढ्नेछ। आज क्वेसन नम्बर 11 र यस पछाडि केही क्वेसनहरू कति सकिन्छ सल्भ गर्न कोसिस गर्नेछौँ। र यहाँ क्वेसन नम्बर 11 लाई सुरु गरिहाल्नुभन्दा अगाडि मैले यहाँ केही सानो हामीले सर्कल भन्ने जुन टपिक छ त्यसबाट जान्नै पर्ने केही कुराहरू म डिस्कस गर्न जाँदैछु। के कुरा जान्नु पर्यो त भन्दा हामीहरूले फर्स्टमा मैले यहाँ दुईवटा पोइन्टहरू चुज गरेँ सर्कमफ्रेन्समा, नेम मैले एबी दिएँ। अब मैले यदि ए र ती बी भन्ने दुईटा पोइन्टबाट सेन्टर एङ्गल बनाएँ भने त्यसलाई हामीले सेन्टर एङ्गल भनियो नेम चाहिँ। अनि त्यही एबी भन्ने आर्कबाट सर्कमफ्रेन्समा एङ्गल बनाइयो भने त्यो एङ्गललाई हामीले फेरि के भन्छौँ, सर्कमफ्रेन्स एङ्गल भन्छौँ। त्यो सबैलाई थाहा भएकै कुरा हो। र बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यदि एउटै आर्कबाट एउटा सेन्टर एङ्गल बन्यो, एउटा इन्स्क्राइब एङ्गल बन्यो भने सेन्टर एङ्गलको हाफ इन्स्क्राइब हुन्छ भनेर ख्याल गरौँ। यदि यो सेन्टर एङ्गल 80 डिग्री भइदिएको भए इन्स्क्राइब एङ्गल कति हुनुपर्थ्यो, 40 हुनुपर्थ्यो भनेर बुझ्नु पर्यो पहिलो काम। त्यसै दोस्रो नम्बरमा, पहिलो नम्बर भइसके पछाडि दोस्रो नम्बरमा मैले फेरि यो सर्कलमा पनि दुईवटा पोइन्ट चुज गरेँ, त्यहाँ मैले एबी भनेर नाम दिएँ। अब एबीलाई हामीले आर्क भनेर पढ्छौँ। एबी भन्ने आर्कबाट अहिले सेन्टरमा होइन कि दुइटै मैले सर्कमफ्रेन्समा एङ्गल बनाउन जाँदैछु। ल, एउटा यो साइडतिर एङ्गल बनाउँदैछु, एउटा सर्कमफ्रेन्स एङ्गल बन्यो। अनि त्यही आर्कबाट मैले अर्को साइडमा एङ्गल ड्र गर्दैछु, अर्को पनि इन्स्क्राइब एङ्गल बन्यो, सर्कमफ्रेन्स एङ्गल अथवा इन्स्क्राइब एङ्गल। र अब जुन मैले एबी भन्ने आर्कबाट दुईवटा एङ्गलहरू ड्र गरेँ, यदि एउटै आर्कबाट बनेका सर्कमफ्रेन्स एङ्गलहरू हुन् भने तिनीहरू अलवेज के हुन्छन्, इक्वल हुन्छन् भनेर सम्झाउनु पर्यो। सर्कमफ्रेन्स एङ्गललाई इन्स्क्राइब एङ्गल पनि भनिन्छ। सेम आर्कबाट बनेका इन्स्क्राइब एङ्गलहरू के हुन्छन्, इक्वल हुन्छन्। यदि यो 10 डिग्री भयो भने यो पनि कति हुनु पर्यो, 10 डिग्री हुनु पर्यो। अथवा एबीलाई आर्क नमानेर हामीले हाम्रो लागि डिसी आर्क मान्ने हो भने डिसी भन्ने आर्कबाट पनि दुईटा एङ्गल बनेका छन्, एउटा यो एङ्गल बनेको छ, अर्को यो एङ्गल बनेको छ। यो एङ्गल र यो एङ्गल पनि के हुन्छन्, इक्वल हुन्छन्। जे होस्, सेम आर्कबाट बनेका इन्स्क्राइब एङ्गलहरू सबै के हुने भए, इक्वल हुने भए। र अर्को नम्बरमा मैले यो सेन्टर हुँदै एउटा लाइन ड्र गर्छु। लाइन ड्र भयो र त्यो लाइनलाई हामीले के भन्छौँ, डायमिटर भन्छौँ। अब डायमिटरका दुईटा पोइन्टहरू, एउटा मैले ए लेखेँ, अर्को बी लेखेँ। अब त्यो ए र बीबाट फेरि अगाडि जस्तै सर्कमफ्रेन्समा मैले एङ्गल ड्र गर्दैछु। सर्कमफ्रेन्समा कहीँ कतै एङ्गल ड्र गरेँ, ल एङ्गल ड्र भयो। र यसरी एङ्गल ड्र गऱ्यौँ भने जुन बनेको एङ्गल छ त्यो अलवेज कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। डायमिटरका दुईवटा एन्डबाट सर्कमफ्रेन्समा हामीले एङ्गल ड्र गरियो भने त्यसको भ्यालु अलवेज कति डिग्री हुन्छ, 90 डिग्रीको हुन्छ। हामीले यसरी पनि एङ्गल ड्र गर्न सक्छौँ। जस्तो यता तलपट्टि कुनै ठाउँमा यसरी ड्र गऱ्यो भने त्यो पनि अटोमेटिकल्ली कति हुन आउँछ, 90 हुन आउँछ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो पनि कति हुन आउँछ, 90 नै हुन आउँछ। र यसलाई चाहिँ हामीले angle in a semi circle is right angle भनेर पढ्ने गर्छौँ। र अर्को कुरा भयो, अब अन्तिममा मैले एउटा सर्कल ड्र गरेको छु, त्यसको लागि चाहिँ मैले अब फेरि चारवटा पोइन्टहरू लिन्छु सर्कमफ्रेन्समा, 1 2 3 4। र एकछिनको लागि मैले यो सेन्टरलाई हटाइदिएँ। अब जुन हामीले चारवटा पोइन्टहरू ड्र गरेका थियौँ, चारवटा पोइन्टहरू लगाएका थियौँ, ती पोइन्टहरूलाई मैले अब जोइन गर्न जाँदैछु। र अहिले अन्तिममा ड्र गरेको सर्कलभित्र मैले एउटा क्वाड्रिलेटरल बनाएको हुँ। खासमा यसको नेम दिउँ, यसलाई ए भनेर दिएँ, यसलाई बी भनेर दिएँ, अनि यो सी अनि यो डी। अब यसमा के कुरा बुझ्नुपर्छ त भन्दाखेरि जुन चारवटा पोइन्टहरू एबिसिडी छन् ती सबै सर्कमफ्रेन्समा छन् र तिनै चारवटा पोइन्टहरू जोइन गर्दा जुन क्वाड्रिलेटरल बनेको छ त्यसलाई हामीले भन्छौँ साइक्लिक क्वाड्रिलेटरल। र साइक्लिक क्वाड्रिलेटरलमा के रिलेसन हुन्छ भन्ने कुरा रह्यो कि तिनीहरूमा चाहिँ अपोजिट एङ्गलहरूको सम चाहिँ 180 डिग्री हुन्छ। मानौ तिनीहरूलाई मैले स्मल लेटरले डिनोट गरिदिएँ भ्यालुहरूलाई। र अब यिनीहरू बिचको रिलेसन खोज्ने हो भने अपोजिट एङ्गलहरू ए र सी अपोजिट एङ्गल हुन्, ती दुईटा एड गर्दा 180 डिग्री हुन्छ। सिमिलरली अर्को साइडबाट बी र डीलाई एड गर्ने हो भने तिनीहरू पनि कति हुन्छन्? 180 डिग्री हुन्छन्। र त्यो बाहेक यदि कुनै पनि लाइनलाई मैले एउटा एक्सटेन्ड गरेर बाहिरी एङ्गल बनाइदिएँ, अहिले एक्सटेरियर एङ्गल भयो, त्यो एक्सटेरियर एङ्गल चाहिँ यसलाई मैले ई भनेर लेखिदिएँ नाम एकछिनको लागि। यो एक्सटेरियर एङ्गल जहिले पनि योसँग टाँसिएको जुन एङ्गल सी छ त्यसको अपोजिटमा भएको एङ्गल एसँग के हुन्छ? जहिले पनि इक्वल हुन्छ। यो ए र ई के हुन्छन्? इक्वल हुन्छन्। साइक्लिक क्वाड्रिलेटरलमा अपोजिट एङ्गलहरू एड गर्दा 180 हुने नै भयो। त्यो बाहेक चाहिँ जुन एक्सटेरियर एङ्गल बनेको छ त्यो एक्सटेरियर एङ्गल चाहिँ त्यसैसँग टाँसिएको एङ्गल भनेको सी छ, त्यसको अपोजिटमा भएको एङ्गलसँग जहिले नै के हुन्छ? इक्वल हुन्छ। ल, यी मैले चार पाँचवटा कुराहरू गरेँ, यी कुराहरूलाई हामीले विशेष ख्याल गरौँ र त्यस पछाडि हामी क्वेसन सल्भिङतिर लागौँला। ल, अब लागौँ क्वेसन सल्भ गर्नुतिर। Write the opposite interior angle of exterior angle BCE। यसले के भन्यो त भन्दाखेरि BCE को अपोजिटमा भएको इन्टेरियर एङ्गल लेख भनेको छ। अब BCE भनेको चाहिँ जुन यहाँ मैले कलर गरेँ, एक्स्ट्रा कलर गरिदिएँ BCE, यो यसको चाहिँ इन्टेरियर एङ्गल, अपोजिट इन्टेरियर एङ्गलको नाम लेख्न भनेको छ। टाँसिएको एङ्गल चाहिँ यो सानो डट लगाएको भयो, जुन सानो डट लगाएँ त्यसको अपोजिटमा भएको जुन यो एङ्गल छ यसलाई हामीले के भन्छौँ? अपोजिट इन्टेरियर एङ्गल भन्छौँ। ल, मैले यसलाई कलर गरिदिन्छु। यो जुन कलर गरेँ यो एङ्गललाई हामीले के भन्छौँ? अपोजिट इन्टेरियर एङ्गल भन्छौँ। यो बाहिरपट्टि कलर गरेको चाहिँ एक्सटेरियर एङ्गल भयो, त्यसको अपोजिट इन्टेरियर भनेको भित्रपट्टि कलर गरेको एङ्गल भयो र त्यसको चाहिँ नेम लेख्न भनेको छ। अब नेम लेखिहालौँ। ए नम्बरमा एङ्गल डिएबी हुने भयो, एङ्गल डिएबी चाहिँ ए नम्बरको एन्सर भयो। अब बी नम्बरतिर लागौँ। अब FAB equal to x plus 20, FAB x plus 20, त्यो जुन हामीले देख्न सक्छौँ क्लियर नै दिएको छ, यो एङ्गलको भ्यालु एक्स प्लस 20 फिगरमा पनि दिएको छ। BC equal to x minus 20 भएर यो पनि फिगरमै दिएको छ। अब हामीलाई क्वेसनले के सोधेको छ त भन्दा find the value of x भनेको छ। र अब यो सल्भ गर्नको लागि साइक्लिक क्वाड्रिलेटरल का प्रोपर्टिजहरू जान्नुपर्छ हामीले। साइक्लिक क्वाड्रिलेटरलमा के के हुन्छ त भन्दा जस्तो यसको अपोजिटमा यो एङ्गल छ, मैले ए र बीले डिनोट गरेँ, अपोजिट एङ्गलहरूको सम चाहिँ 180 हुन्छ भनेर सम्झाउनु पर्यो। जस्तै यो सी र डी एड गऱ्यो भने कति हुन्छ? 180 हुन्छ, यो कुरा चाहिँ ख्याल गरौँ। त्यस्तै जुन बाहिरपट्टि एङ्गल छ एक्सटेरियर एङ्गल, जस्तो मैले यसलाई एक्सटेरियर माने एकछिनको लागि, यसको भ्यालु चाहिँ जहिले पनि योसँग टाँसिएको एङ्गलको अपोजिटमा भएको एङ्गलसित के हुन्छ? बराबर हुन्छ। योसित के हुन्छ? यो जहिले पनि बराबर हुन्छ। भनिसके पछाडि बाहिरपट्टिको जुन एक्स माइनस 20 छ त्यो र यो बराबर हुने भइसकेपछि मैले यहाँ भित्र पनि एक्स माइनस 20 भनेर लेख्न पाउने भएँ। किन पाउने भएँ त भन्दाखेरि exterior angle of cyclic quadrilateral is equal to its opposite interior angle भनेर हामीले सम्झिनु पर्यो। र यदि इक्वल हुन्छ भन्नुको अर्थ बाहिर एक्स माइनस 20 भएपछि मैले अपोजिटमा भएको इन्टेरियरमा पनि एक्स माइनस 20 लेख्न पाएँ। अब त जुन डिएएफ भन्ने स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमाथि दुईटा एङ्गल बनेको देख्न सक्छौँ हामीले। ल, बी नम्बरको सोल्युसनमा एउटा एङ्गल बनेको चाहिँ एक्स माइनस 20 गएर बस्यो, अर्को एङ्गल अलरेडी कति छ? एक्स प्लस 20 छ। अब स्ट्रेट लाइनमाथि जतिसुकै एङ्गलहरू बनुन् ती सब एड गर्दा कति हुन्छ? 180 डिग्री हुन्छ, being the sum of straight angle, being the sum of straight angle भनेर भन्न सक्छौँ यसको रिजनमा हामीले। अर अब यो एक्स र एक्स जोड्दा टु एक्स भयो, Minus 20 plus 20 cancel भयो, इक्वल टु 180 डिग्री भयो। Or x equal to 180 degree by 2 equal to x को भ्यालु चाहिँ कति आयो? 90 डिग्री आयो। एक्स को भ्यालु नै निकाल्न भनेको छ, 90 डिग्री आइसक्यो। ल, बी नम्बर पनि सल्भ भयो। अब सी नम्बरमा verify experimentally that an exterior angle of cyclic quadrilateral is equal to its opposite interior angle अनि drawing two circles with radii more than 3 centimeter of different size and necessary भनेको छ। अब यसको विषयमा चाहिँ मैले योभन्दा अघिल्लो पार्टमा एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि चाहिने टेबल र कसरी हामीले भेरिफाई गरेर भ्यालुहरू इनपुट गर्ने टेबलमा भन्ने विषयमा मैले अघिल्लो पार्टमा नै सिकाइसकेको हुनाले आज मैले यो क्वेसनलाई स्किप गर्न खोजेँ है त। ल, क्वेसन नम्बर 12 सुरु गरौँ। अब क्वेसनले के भनेको छ? The exterior angle QRT is formed by producing a side SR of cyclic quadrilateral PQRS to the point T. Write the relation between QRT and QPS भनेको छ। ल, QRT भनेको जुन मैले हाइलाइट गरेँ त्यो एङ्गल भयो र QPS भनेको चाहिँ यो एङ्गल भयो। यी दुईटाको रिलेसन लेख्न भनेको छ। र यसभन्दा अघिल्लो क्वेसनमा नै मैले भनिदिइसकेँ, जुन यो मैले जुन अलि डट गरिराखेको छु त्यो भनेको क्वाड्रिलेटरलभन्दा बाहिर छ, त्यही भएर त्यो चाहिँ एक्सटेरियर एङ्गल भयो। त्यो चाहिँ जहिले पनि त्योसँग टाँसिएको एङ्गल यो हो, यसको अपोजिटमा भएको एङ्गलसित इक्वल हुन्छ भनेर मैले अगाडि भनिसकेँ। भनेपछि यी दुईटा मैले जुन डट गरिसकेको छु ती दुईटाको रिलेसन चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। ल, अब ए नम्बरको solution QRT, angle QRT equal to angle QPS भनेर हामीले यिनीहरूको रिलेसन देखाउन सक्ने भयौँ। र बी नम्बरमा हेरौँ। अब B number, in the given figure side O is the center of circle, PQ is a diameter of the circle. If angle PQS equal to 32 degree, what will be the measurement of QRT भनेको छ। QRT को भ्यालु निकाल्न खोजेको छ अहिले। ल हेरौँ, QRT भनेपछि यसको भ्यालु निकाल्न खोजेको छ। यसको भ्यालु के होला त? अब यदि यो एउटा सर्कल हो, यो सेन्टर भयो, सेन्टर हुँदै गएको लाइन चाहिँ डायमिटर भयो र डायमिटरबाट हामीले कहीँ कतै सर्कमफ्रेन्समा एङ्गल बनाएका छौँ भने त्यो फेरि जहिले पनि कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। यदि यो कुरा पनि तपाईँ हामीलाई याद छ भने अब हामीले ठ्याक्कै यही कुरा फिगरमा देख्न सक्छौँ कि POQ, ओ भनेको के हो? सेन्टर हो, POQ चाहिँ डायमिटर भयो, त्योबाट सर्कमफ्रेन्समा यहाँनिर एङ्गल बनेको छ भनेपछि यसको भ्यालु कति हुनु पर्यो? अब 90 डिग्री हुनु पर्यो। अब के गरौँ त भन्दाखेरि जुन PSQ भन्ने ट्रायङ्गल छ त्यो मध्ये एउटा 32 क्वेसनले नै दिएको छ, अहिले भर्खरै 90 पनि हामीले लेख्न पाउने भयौँ र अर्को एङ्गल रहेको छ त्यसलाई मैले Y भनेर लेखेँ एकछिनको लागि। अब हामीले इन ट्रायङ्गल PQS भनेर ती तिनटै एङ्गल एड गऱ्यौँ भने 180 डिग्री लेख्न पाउँछौँ। Y plus 90 degree plus 32 degree equal to 180 degree. Reason हुने भयो being the sum of triangle, being the sum of interior angles of triangle भनेर हामीले भन्न सक्ने भयौँ। अर अब यसलाई सल्भ गरौँ। अब y equal to 180 degree minus 122 degree or y equal to कति आउने भयो? 58 डिग्री आउने भयो y को भ्यालु चाहिँ। तर क्वेसनले हामीलाई खासमा मागेको चाहिँ यो x को भ्यालु हो। अब x को भ्यालु निकाल्नतिर लागौँ र अब अगाडिदेखि मैले भनिसकेको छु यो x चाहिँ एक्सटेरियर एङ्गल हो, यो चाहिँ योसँग टाँसिएको एङ्गलको अपोजिटमा भएको एङ्गलसित इक्वल हुन्छ, अथवा डाइरेक्टली हामीले भन्न सक्छौँ x र y के छन्? अब इक्वल छन्। Here x equal to y equal to 58 भन्न सक्ने भयो। किन सक्ने भयो त भन्दाखेरि QRT being exterior angle of cyclic क्वाड्रिलेटरल भनेर हामीले रिजन लेखे भइहाल्यो। Angle QRT equal to 58 degree भनेर लेखिदियो भने सुनमा सुगन्ध हुने भयो। क्वेसन नम्बर 13 मा छ, in a circle with center O, AB is a diameter and angle ACB is an angle at the circumference भनेको छ। अब फिगरतिर हामीले हेऱ्यौँ भने AOB चाहिँ के हो? यो डायमिटर हो। डायमिटर भनेर दिनुको अर्थ यदि त्यो डायमिटरका दुईटा पोइन्टबाट सर्कमफरेन्समा एङ्गल बनेको छ भने त्यो फेरि 90 डिग्री हुन्छ भनेर हामीले सम्झिहाल्नु पर्यो। यसको भ्यालु कति हुने भयो? 90 हुने। मैले एकछिनको लागि why let गरिदिएँ, why let गरेँ र हामीले पहिला वाइको भ्यालु लेख्नु पर्यो। फर्स्टमा y equal to 90 degree भनेर लेख्न पाउने भयो। रिजन चाहिँ के हुने भयो? Being angle in a semicircle, being angle in a semicircle. अब y को भ्यालु आइसके पछाडि त त्यो ट्रायङ्गल क्लियरली हामीले देख्न सक्छौँ। ट्रायङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। In triangle ABC 2x plus 3x plus y equal to कति हुने भयो? 180 डिग्री हुने भयो। Being the sum of triangle भनेर सर्टकटमा लेख्दा भयो। Or 2x plus 3x 5x plus y को भ्यालु 90 डिग्रीमा हामीले माथि नै लेखिसकेका छौँ, इक्वल टु 180 डिग्री भयो। Or 5x equal to 180 degree minus 90 degree भयो। Or 5x equal to 90 degree or x equal to 90 degree by 5 equal to 18 degree चाहिँ x को भ्यालु आयो। क्वेसनले पनि हामीलाई त्यही मागेको छ। एङ्गल क्वेसन नम्बर ए मा चाहिँ what is the measure of angle ACB भनेको छ। ACB को मेजर भन्नुको अर्थ y degree हो। यो भनेको ए को एन्सर माथि आइसकेको छ। अनि बी नम्बरले भनेको छ find the value of x भनेको थियो, x को भ्यालु पनि हाम्रो आइसक्यो। भनेपछि ए र बी सल्भ भइसक्यो। अब सी नम्बरमा verify experimentally that the inscribed angle on the semicircle is own right angle. Drawing two circles with radii more than 3 centimeter of different sizes are necessary भनेर क्वेसनले कन्डिसन दिएको छ। ल यो एक्सपेरिमेन्टल भेरिफिकेसनको क्वेसन हेरौँ अब सी नम्बरको। दुईवटा सर्कल बनाउनु भनेको छ, रेडियस चाहिँ 3 cm भन्दा बढी। ल यो सेन्टर र यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ 3 cm बढीको हुनुपर्छ। हामीले कपीमा बनाउँदाखेरि यो चाहिँ 3 cm भन्दा कम भयो भने मार्क्स काटिन्छ अथवा मार्क्स आउँदैन भन्दा पनि हुन्छ। र यसले चाहिँ हामीलाई के प्रुभ गर्न भनेको छ भन्दा inscribed angle on semi circle is own right angle. यो भन्नुको अर्थ हामीले पहिला एउटा डायमिटर ड्र गर्नु पर्यो। र यसको सेन्टरलाई मैले पोइन्ट गरेँ, यसको सेन्टरलाई पनि मैले पोइन्ट गरिदिएँ र ती पोइन्टबाट मैले एक एकवटा लाइन ड्र गर्छु। यो लाइन ड्र गरेँ, अलिकति मिलाइदियो यसलाई। ल यो पहिलो सर्कलको डायमिटर भयो। त्यस्तै दोस्रो सर्कलको पनि मैले डायमिटर ड्र गरेँ, यसलाई पनि अलिकति मिलाइदिउँ। ल डायमिटर भयो। अनि डायमिटर ड्र गरिसके पछाडि तिनीहरूको नेम पनि लेखौँ, इन्डहरूको नेम, इन्ड पोइन्टको नेम भनौँ। अब यसको नाम ए, यसको नाम बी, ए बी भनेर लेखेँ मैले, नाम एउटै दिनुपर्छ। र अब त्यो डायमिटरबाट सर्कमफरेन्समा एङ्गल बनाउने कुरो छ र मैले यो पोइन्टमा एङ्गल बनाउन जाँदैछु। अब लाइन ड्र भयो, अर्को लाइन पनि ड्र भयो। अनि अर्को सर्कलमा पनि मैले यहाँनिर पोइन्ट दिएँ, यो पोइन्टमा चाहिँ अब म लाइन ड्र गर्न जाँदैछु। एबाट त्यो पोइन्टमा जानु पर्यो अनि त्यो पोइन्टबाट फेरि कहाँ आउनु पर्यो? बीमा आउनु पर्यो। ल, र त्यसको नाम दिउँ। अब यसलाई नि पी दिएँ, यसलाई पनि मैले पी दिएँ। र अब हामीलाई चाहिँ क्वेसनले भनेको छ कि यो एङ्गल मेजर गर्दा 90 हुनु पर्यो र यो एङ्गल पनि मेजर गर्दा 90 हुनु पर्यो। र यदि हामीले यो जुन मैले गरेको छु अहिले त्यो ठ्याक्कै हामीले कपीमा गऱ्यो भने त्यो अटोमेटिकल्ली त्यो चाहिँ कति आउँछ? यो 90 डिग्री आएको हुनेछ, त्यो पनि 90 डिग्री आएको हुनेछ। जस्ट हामीले अब यिनीहरूलाई टेबुलेसन गर्नु पर्यो, टेबलमा इनपुट गर्नु पर्यो। यहाँ दुईटा फिगर छन्, फिगर I माने यसलाई चाहिँ फिगर II भनेर लेखेँ र तल टेबलमा पनि मैले फिगर भनेर लेखेँ। यतापट्टि आईको विषयमा कुरा गरौँला, तल्लोमा चाहिँ डबल आईको विषयमा कुरा गरौँला। फिगर आईमा एङ्गलको नाम छ एपिबी, एङ्गल एपिबी। ल, फिगर डबल आईमा पनि त्यही नाम भएको हुनाले धेरै अर्को एङ्गल लेख्नु परेन र रिजल्ट लेखौँ एउटा। अब आईमा हामीले यो एङ्गल मेजर गर्यो भने, कपीमा मेजर गर्यो भने पनि 90 पाउँछौँ, त्यो हामीले गरेर हेर्नु पर्यो कपीमा एकचोटि। फिगर बीबाट पनि हामीले के पाउँछौँ? 90 नै पाउँछौँ। र यसले के देखियो त भन्दाखेरि angle APB equal to 90 degree हुनुको अर्थ angle in a semi circle is 90 degree हो। तल्लो नम्बर अथवा फिगर नम्बर 2 मा पनि एङ्गल एपिबी इक्वल टु कति नै हुने भयो? 90 डिग्री नै हुने भयो। र हामी कन्क्लुजनमा के लेख्न सक्छौँ त भन्दा angle in a semi circle is always 90 degree भनेर हामीले यसरी लेख्न सक्ने भयौँ।